त्यो गर्यो, त्यो पार्टीले यो गर्यो भन्ने बाहेक केही समाचार नै छैन। समाचार पनि त कसरी होस्, सबै पत्रकारहरू पार्टीको झोले भएपछि। कठै मेरो देश। रिता, ए रिता, सुन त, मलाई एक कप तिम्रो हातको मिठो चिया बनाएर ल्याऊ त।
एकैछिन है, म मामुसँग कुरा गर्दैछु।
होइन, रात दिन के कुरा हो? बिहानदेखि रातसम्म आफ्नै आमासँग बोल्ने भए मसँग चाहिँ किन आएको त? भ्यागुता उफ्रे जस्तो पुरुक्क उफ्रेर।
होइन, के को हल्ला यो घरमा बिहान बिहानै फेरि?
ए केही होइन दाइ, यसो घर छ ला, बस्नु न। अनि सबै ठिक छ नि होइन दाइ?
सबै ठिक छ, ला यो लड्डु खा।
होइन, के को खुसियालीमा हो लड्डु?
पहिले खा न अनि भनौँला।
र अब त भन्नु दाइ, के हो त्यो खुसीको कुरा?
मेरो छोराको अस्ट्रेलियाको भिजा आयो, त्यही खुसीमा सबैलाई लड्डु बाँड्दै हिँडेको। खुसी जति बाँडो त्यति बढ्छ त्यसैले।
ओहो दाइ, यो त साह्रै राम्रो खबर सुनाउनु भयो नि, ल बधाई छ है। सुन त, दुई कप चिया बनाएर ल्याऊ त।
पर्दैन पर्दैन, अहिले अलि हतार छ, साँझ भेटौँला है त।
होइन होइन, चिया खाएर जान्न।
होइन, पर्दैन पर्दैन।
कति न मलाई सुनाउन आएको होला।
लिनु चिया।
ऊ महाराजको सवारी भयो, उसैलाई देऊ न।
होइन, के भयो तपाईँलाई फेरि एक्कासी?
मोहितको बाउ आएको थियो, मोहितको अस्ट्रेलियाको भिसा लाग्यो अरे, सँगै पढ्ने साथी विदेश जाने भयो, यसको चाहिँ चाल यस्तो छ।
होइन, मैले भनिसकेँ त, म जे गर्छु आफ्नो देशमा गर्छु भनेर।
खुब गरिस्, दिनभरि हल्लेर हिँड्छ, अझ ठुलो कुरा गर्छ। गरिबको जिन्दगी दुःख गर्न जन्मेको भन्थे हो रहेछ, फेरि सन्तान नै कुपुत्र गरेपछि कसको के लाग्छ? छोड्नु।
अब त खायो चिया।
खाँदिनँ म।
नखाए मै खान्छु।
विक्रम भाइ, ए विक्रम भाइ, मलाई 50 रुपियाँ ल्याउ न।
दाइ, आज पनि बिहान बिहानै खानुभयो कि क्या हो?
छैन छैन, देऊ न। मेरो छोरा विकास ठुलो देशमा गएको छ अनि ऊ आएपछि तिम्रो पैसा म दिइहाल्छु नि।
दाइ, यसरी दिनौँ दिन जाँड खानु न दाइ, यसले तपाईँलाई असर गर्छ।
हो है, गर्छ। विदेश गएको छोराले मतलब छैन कति न उसलाई। विक्रम भाइ, अब त देऊ न।
ए छैन भने उता जानु।
भाइ, तिमी देऊ न मलाई 50 रुपियाँ। अङ्कल, हजुर दिनु न मलाई 20 रुपियाँ। दिदी, हजुर त पक्कै दिनुहुन्छ है मलाई।
आज पनि लेट, सधैँ तिमीलाई कुरेर जाने भयो मेरो जिन्दगी चाहिँ।
के गर्नु त, घरमा कति काम हुन्छ। अनि आज अफिस किन नगएको?
आज बिहान बिहानै बाबासँग झगडा भयो, त्यसैले। सधैँ एउटै कुरा गर्नुहुन्छ, विदेश जा कि जा मात्रै भन्नुहुन्छ।
जाँदा हुन्छ त, आखिर यो देशमा के नै छ र? तिम्रै भविष्यको लागि त भन्नुभएको हो नि बाबाले।
यो देशमा सब थोक छ। एक दिन मेरो बाबालाई गर्व हुनेछ उहाँको छोरा विदेशमा गएकोमा।
खै तिमी र तिम्रो कुरा, म त बुझ्दिनँ।
जीवन अझै बाँकी नै छ, बिस्तारै बुझ्छौ। साँच्ची आज राति मोहितले पार्टीमा बोलाएको छ, जाने होइन?
नाइ, म त जाँदिनँ। भरे बेलुका मामा आउँदै हुनुहुन्छ, एयरपोर्टमा लिन जानु छ।
ए मिलेसम्म आऊ न, बरु जाउँ हिँडे माया पिरतीको कुरा गर्दै चिया खाउँ न।
हे।
म गएको है मोहित।
विक्रम सुन न, यता आइज न यार।
के भयो?
तँलाई एउटा कुरा भन्नु थियो नि।
भन न, के कुरा हो?
तेरो बाबा र मेरो बाबा मिल्ने साथी, झन् आमा बितेपछि बाबा एक्लै हुनुभएको छ। अब झन् भोलि म पनि जाँदैछु, अब मेरो बाबाको जिम्मा तँलाई भयो ल।
तँ चिन्ता नगर, म छु यहाँ। तेरो बाबा पनि त मेरै बाबा त हो नि। बरु जाउँ हिँड, म तँलाई घरसम्म छोडिदिन्छु।
पख, म बिल तिरेर आउँछु, त बाइक निकाल्दै गर।
ल ल।
बाबा, किन नसुत्नु भएको यो बेलासम्म?
छोरा, निन्द्रा नै हरायो त विदेश जाने चिन्ताले। एक मन खुसी पनि छु, अर्को मन दुखी पनि छु छोरा।
हजुरको लागि विक्रम छ त यहाँ हेरचाह गर्ने बाबा।
छोरा, म तँलाई विदेश नजा, यहीँ बस पनि भन्न सक्दिनँ। तँलाई जे लाग्छ त्यही गर बाबु। जन्माएँ, पढाएँ, हुर्काएँ, मैले सकेको गरेँ। अब जे गर्छस् गर बाबु, तेरो इच्छामा म बाधा हुँदिनँ।
छोड्नु यो सब कुरा बाबा, बिहानै एयरपोर्ट निस्किनु छ, जाऊ हिँड्नु।
विक्रम, ए विक्रम, तल आइज, तल आइज भनेको कहाँ मरेछ? तल आइज। विक्रम, ए विक्रम,
के भयो बाबा, किन कराउनु भएको?
तँलाई अन्तिमपटक सोध्दैछु, विदेश जान्छस् कि जाँदैनस्?
ए, मैले तपाईँलाई एउटै चुरो कतिचोटि भन्नु, मैले भनिसकेँ त म जे गर्छु आफ्नो देशमा गर्छु भनेर।
भुल गरेस्। यदि त विदेश जाँदैनस् भने थपक्क निस्कि मेरो घरबाट। परेको छैन मेरो घरमा बस्न, निस्के।
मलाई पनि बस्नु छैन यस्तो घरमा।
होइन, हिजो विक्रमलाई के भन्नुभयो? खाना पनि नखाइ सुत्यो। तपाईँले त्यो एउटा छोरा नै देखि नसक्ने हुनुभयो है।
चुप लाग्यो तिमी, यो सब तिमीले गर्दा भएको। आखिर मैले त्यसकै राम्रो भविष्यको लागि त त्यसलाई विदेश जा भनेको हो।
अब विदेश जाँदिनँ, देशमै के गर्छु भनेको छ त, गर्ला नि।
गर्यो तिम्रो छोराले।
होइन, के को गफ गफ हो बुढाबुढीको बिहान बिहानै फेरि?
ए केही होइन दाइ, जाऊ त चिया बनाएर ल्याऊ त।
हस्।
अनि सबै ठिक छ नि होइन दाइ?
सबै ठिक छ। लायो पैसा, हिजो मोहितले पठाएको थियो अनि दिन आएको।
ए अनि कस्तो चल्दैछ अरे त मोहितको पढाइ र काम?
राम्रो चल्दैछ अरे, अब मलाई उतै लान्छु भन्दै थियो, लग्ला नि।
ओहो दाइ, यो त साह्रै राम्रो खबर सुनाउनु भयो नि। आफ्नो त कुपुत्र निस्क्यो, के गर्नु?
कहाँ त्यस्तो भनेको, त त भाग्यमानी छस्। तेरो छोरा स्वदेशमै छ र के गरिरहेको छ?
नेपालमा बसेर केही हुन्न दाइ, विदेशको कुरा गर्यो कि रिसाउँछ। मलाई त त्यसको भविष्य देखेर डर लागिसक्यो।
चिन्ता नगर, म मोहितलाई भनेर केही गरौँला। उनीहरू साथी हुन्, साथीको कुरा बुझ्लान्। ल त म बजार हिँडेको है त।
हस् हस्। रिता सुन त, यो पैसा राख त।
अहिले म एकछिनमा कल गर्छु नि। अहिले म एकछिन बिजी छु, भरे कल गर्छु नि। हेलो,
बाबालाई बजारमा गाडीले हानेछ।
विक्रम सुन्न, र कस्तो छ अहिले बाबालाई? म जति सक्छ त्यति चाँडो आउँछु नेपाल। बरु भन कति पैसा लाग्छ?
के रे, तपाईँ नेपाल जानु रे? नेपाल जानु भए मलाई डिभोर्स गरेर मात्र जानु। अनि यति कुरा याद राख्नु कि मैले तपाईँलाई डिपेन्डेन्टमा ल्याएको हो।
चुप लाग तिमी। यहाँ आउन मैले धेरै सङ्घर्ष गरेको छु। त्यही आमा भनेको त्यही पैसा त हो, 2-4 लाख भए पुग्छ त। बरु हिँड्नु होलिडे मनाउनु।
जाँदिनँ म।
सुन न, सुन न, कस्तो पागल आइमे रहेछ यार।
खोइ विदेश गएको मान्छे के आउला र?
हिजोदेखि विक्रमले फोन गरेको गरेछ, फोन भरे उठाउँदैन।
मेरो छोरा पनि उसको आमा मर्दा नेपाल आएन। उसलाई आमाभन्दा ठुलो विदेश लागेको थियो। अझ कति पैसा चाहिन्छ म पठाउँछु भनेको थियो। थुक्क, यस्तो छोरा पाउनुभन्दा त नपाएकै ठिक।
धिक्कार छ यस्तो जिन्दगी त। आफ्नो छोराछोरी हुँदाहुँदै पनि दागबत्ती दिने कोही छैन। आफ्नो छोराछोरी त देशमै छन् र आनन्द छ, कमसेकम यस्तो हविगत त हुँदैन।
आमा, म पनि हजुरलाई छोडेर कहिले।
चुप लाग्नुहोस् तपाईँहरू। उहाँको छोरा छैन भनेर कसले भन्यो? म हो उहाँको छोरा, म दिन्छु उहाँलाई दागबत्ती।
विक्रम, छोरा, मलाई माफ गरिदेऊ। आज मलाई समय ठुलो पाठ सिकायो। चाहिँदैन अब मलाई धन सम्पत्ति, जे छ त्यसमै रमाउँछु।
बाबा, मलाई पनि हजुर आमाको धेरै माया लाग्छ। म हजुरहरूलाई छोडेर कहीँ पनि जान्न। यो जन्मभूमि नै मेरो लागि कर्मभूमि हो। त्यसैले म जे गर्छु आफ्नो परिवारसँग मिलेर गर्छु बाबा।
तँ जस्तो छोरा भाग्यमानीले मात्र पाउँछन् बाबु। म साह्रै भाग्यमानी रहेछु।
अब मोहित आउँदैन जस्तो छ, तैँले नै दागबत्ती दे, जा उही घाटतिर।
मलाई माफ गरिदिनु मेरो बा, मलाई माफ गरिदिनु मेरो आमा। बुढेसकालको लाठी सहारा बन्न सकिन। हस्पिटलको बेडमा छटपटिरहँदा कस्तो छ बा भन्न सकिन। तपाईँ मेरो बा बन्नुभयो, तर म तपाईँको सन्तान कहिल्यै बन्न सकिनँ। केही गर्ने सोच थियो देशमा, तर यो देशमा युवा बाँच्ने अक्सिजन सकिएछ। निसासिने विदेशी टक्सिक ग्यास मिसिएछ। कुनै कारखानाको उत्पादन जस्तै जुन देशलाई जस्तो चाहिन्छ मोडल त्यस्तै निस्फिक्रीमा बेचिने सामान भएछु। म अर्को देश सिगारिरहेछु। धर्म बेच्यो, संस्कार बेच्यो, संस्कृति बेच्यो, अभिमान बेच्यो, स्वाभिमान बेच्यो, बेचिन बाँकी केही छैन। बा, म तपाईँको सन्तान हुनुको मेरो कर्तव्य बेच्यो। मसँग सबै छ, धन सम्पत्ति विलासी चिजहरू, तर पनि म छु रित्तो रित्तो। बा, म छु रित्तो रित्तो। बा, म न त स्वयं नै आएँ, न मैले तपाईँको अन्तिम दर्शन नै पाएँ। म त यही विलासितामा रमाएँ। धिक्कार छ मलाई तपाईँको सन्तान भएर जन्मेकोमा, तपाईँको अन्तिम इच्छा पुरा गर्न नसकेकोमा। मलाई माफ गरिदिनु बा। अर्को जुनी फेरि तिम्रै सन्तान हुन पाए भने मलाई विदेश होइन स्वदेशमै राखिदिनु बा। बिन्ती, मलाई विदेश होइन स्वदेशमै राखिदिनु बा।
त्यहाँ हेर्नु न।
2082 from each grades. र मैले अवार्ड पाउने सबै भाइ बहिनीहरूलाई धेरै धेरै बधाई पनि भन्न चाहेँ र अभिभावकज्यूहरूलाई पनि शुभकामना व्यक्त गर्न चाहेँ। अब यसपछि भने हामी स्टुडेन्ट अफ the इयरको अवार्डतर्फ लाग्नेछौँ। मैले बबिता म्यामलाई अनुरोध गर्न चाहेँ, अवार्ड रिसिभ गर्नुभएको छ जस्तो लागेन क्रिस्टिनाले। अवार्ड रिसिभ गर्नको लागि अगाडि आएर अवार्ड रिसिभ गरिदिनको लागि मैले हार्दिक अनुरोध गर्न चाहेँ।